बोलना चाहिए। हमने 2-2 हजार लिया है, लेकिन 2000 लेते लेते आप लोगों ने तो समझ लिया इन लोगों को तो 2000 देने से हो जाएगा।
2000 से जिंदगी बीत जाएगा।
ठुलो कुरा चाहिँ जिन्दगीभर कमाएर गरिब दुखी बाउ आमाले बनाएर जोडेको सम्पत्तिहरू पनि डल्लै तहस नहस पारे।
भोलिदेखि देन एक्सन लिएर तपाईँहरूलाई एउटा मिटिङ कल गरेर चाहिँ म एक्सन लिन्छु भनेर आश्वासन दिनुभएको छ।
रोडहरू चाहिँ हामी अपडेट राखिदिन्छु भनेर भन्नु।
देन्ताम बिडिओ साहब पनि
पर अघि फर्स्टमा वीर त्यो पाइरो हेरेँ फर्स्टमा हामी होइन, म फर्स्ट गाडी भन्ने त्यो पाइरो एकदम खतरा रहेछ। काम ठप भएको।
यो सकुन्जेलसम्म
जब चल्छ तिमीहरू आएर एक घन्टा बस्छ यहाँनिर मसँग, तिमीहरू सबै आउनु पर्यो, परिवार लिएर आएर यहाँ एक घन्टा बस्नु त्यहाँनिर।
होइन, यो चाहिँ नि खास बोल्न भने चाहिँ
यो चलाएर चाहिँ एक घन्टा यहाँ बसेर हेर त, यहाँ डाँडामा बसेर
यसको असर अब एक साल बाद मात्रै भेटिन्छ। माथिबाट जो शीत पर्छ अलग्गै चाहिँ मर्दैछ, गाईले घाँस खाँदैन, नहीं होता ना, ये दशा भी नहीं होता है।
आप लोगों ने महीने में 2-2 हजार दिया है, ये भी बात हमको बोलना चाहिए।
हमने
हमने जो लिया है वो भी हम एकदम सत्य में बोलना चाहिए। हमने 2-2 हजार लिया है, लेकिन 2000 लेते लेते आप लोगों ने तो समझ लिया इन लोगों को तो 2000 देने से हो जाएगा।
2000 से जिंदगी बीत जाएगा।
हम लोग काम निपटा लेते और निकल लेते हैं यहाँ से, तब कौन आएगा ढूंढने के लिए?
महीना का 2000 से कौन सा घर मिलता है कि जो कि 12-12 13-13 फैमिली ले जाकर कहाँ शिफ्ट करेगा 2000 रुपये में?
ऐसा सोचा ना आप लोगों ने। हमको नहीं चाहिए पैसा, नहीं चाहिए हाथ से, नहीं हामीले लिएको छैन विगतको 2 महिना 3 महिना अगाडि।
आपने यही सोचा आपका महीना
नमस्कार सम्पूर्णमा है। हामी यो 03 मानेबुङ देन्ताम लोवर लुङजिक वार्डमा 06 वार्ड नम्बर 06 मा पर्छौँ है। अस्ति यो एनएसले चाहिँ क्षतिग्रस्त गरेर चाहिँ हाम्रो गाउँलाई नहेरेर चाहिँ 4 वर्ष 5 वर्ष चाहिँ हामी अन्यायमा पर्यौँ। तर हामीले सहेर बसेर अहिले चाहिँ हामी जनताहरूले चाहिँ सोसल मिडियामा हामीले डिसीलाई चाहिँ पोस्ट गरेको थियौँ है। हाम्रो डिसी कहाँ हुनुहुन्छ भनेर उहाँलाई पोस्ट गरेको थियौँ। पोस्ट गरेको एकछिनबाटै उहाँले पनि हामीलाई क्विक उहाँले रेस्पोन्स दिएर चाहिँ उहाँ छुट्टीमा हुनुहुन्थेछ है, मिटिङमा जानुभएको थिएछ, आएर गरिदिन्छु भनेर आज उहाँ आउनुभयो। 2 दिन बादमा उहाँ इमिडिएट आज छुट्टीमा आएर चाहिँ उहाँले हेरिदिनु भयो। तर यो हाइवेले चाहिँ हामीलाई के गर्दैछ भने चाहिँ डेभलपमेन्ट गर्छु भनेर चाहिँ यहाँको घर जनताको पहिलादेखि मेहनत गरेर कमाएको सम्पत्ति, सर सम्पत्ति, घरहरू आरओडब्लूदेखि बाहिर उनीहरूले क्षतिग्रस्त गरेको नि उनीहरू जान्दैन भन्दै गरिरहेको छ। र अहिलेसम्म त्यसको विषयले गर्दाखेरि चाहिँ नानी जतिजना एएनसीको नानी पेसेन्टहरू छ उनीहरूले पनि दुःख पाइरहेको छ। विशेष ठुलो कुरा चाहिँ जिन्दगीभर कमाएर गरिब दुखी बाउ आमाले बनाएर जोडेको सम्पत्तिहरू पनि डल्लै तहस नहस पारेको छ हावाले, ए हाइवेले सरी।
क्षतिग्रस्त भइरहेछ।
त्यहाँदेखि यो एचएमपी प्लान्ट तपाईँहरूले देखिराख्नु भएको छ, यसले गर्दाखेरि चाहिँ हाम्रो एउटा मात्रै नभएर 9-10वटा जिपिओलाई असर गरिरहेछ।
पाँचवटा स्कुल
यहाँदेखि 50 मिटर छेउमा हाम्रो सुम्लादेन लोवर सापुङ स्कुल छ है, त्यहाँको
र आज डिसी साहबले आश्वासन दिनुभएको छ आज बेलुकादेखि क्लोज गर्छु।
क्लोज हुन्छ। त्यहाँको नानीहरू चाहिँ एकदमै त्यो पल्युसनको कारणले गर्दाखेरि चाहिँ याङथाङ स्कुल माथि स्कुलतिर नि इनरोलमेन्ट कम्ती भयो भनेर हामीलाई जानकारी आयो है, फोन आयो, मिटिङ आयो। त्यसको हिसाबले गर्दाखेरि चाहिँ आज डिसी साहबले आएर चाहिँ यो हामी तुरन्त एक्सन लिन्छौँ, विदिन 10 डेज चाहिँ हामी यसको एउटा न एउटा के फलोअप गरेर तपाईँहरूलाई मिटिङ बोलाउँछौँ भन्नुभएको छ।
र तपाईँहरूले अब के आश्वासन चाहिँ पाउनुभयो?
आज
आश्वासन चाहिँ हामीलाई डिस्टर्ब नै भएको छ। नेक्स्ट आजदेखि चाहिँ यो एचएमपी प्लान्ट बन्द गर्छु अनि रोड हाइवेलाई चाहिँ म भोलिदेखि देन एक्सन लिएर तपाईँहरूलाई एउटा मिटिङ कल गरेर चाहिँ म एक्सन लिन्छु भनेर आश्वासन दिनुभएको छ।
रोडहरू चाहिँ हामी अपडेट राखिदिन्छु भनेर भन्नुभएको छ।
देन्ताम बिडिओ साहब पनि आउनु भएको छ। सर हाम्रो चाहिँ मेन इस्यु चाहिँ हाम्रो चाहिँ हाइवेको कारणले गर्दाखेरि चाहिँ मेन इस्यु चाहिँ हामीलाई बाटो जो हाम्रो पहिले पिडब्ल्यू रोड थियो सर, त्यसमा हामीले जीविका चलाइरहेको थियो, हाम्रो गाडी चल्दै थियो, हामी हस्पिटलसम्म गाडी चल्दै थियो, त्यो बाटो अहिले तहस नहस गरेको छ। सेकेन्ड इस्यु भयो हामीलाई सर ब्रिज, नानी जो हिगाउँ स्कुल जाने भयो, सुम्लानी स्कुल जाने भयो, रदु स्कुल जाने भयो, के अरे लुङ्जी स्कुल जाने भयो सर, नानीहरू अब ठप हुँदैछ बर्खाको कारण, ब्रिज भत्काएर तहस नहस गरेछ, कोही सुनवाई छैन सर। सेकेन्ड थर्ड पोइन्ट भयो सर, एचएमपी प्लान्ट खोलेर गाउँमा सर यति सर पोल्युसन भएको छ जो हामीले पहिले पनि आवाज उठाएका थियौँ र आफ्नै गाउँमा पहिले एग्रिमेन्ट गरेको छ, हाम्रो एग्रिमेन्टको पत्रहरू सबै छ सर, हाम्रो साबुतहरू सबै छ सर, जति पनि दस्तावेज हाम्रो साबुतसँग छ सर। हामीले 15 किलोमिटर रोड यहाँदेखि के अरे लोवर लुङजिक टु पेलिङ फाटक तक हामीले दिएको हो सर। यहाँदेखि पहिले हामीले फर्स्ट गर्छु भनेर उनीहरूले साइन पनि गरेको छ सर। तर अहिले हाम्रो रोडमा चाहिँ कहीँ पनि नगएर कमर्सियल बेसिस हामी चलाउने भनेर प्रमिस गरेको थियो, कमर्सियल बेसिसमा रात दिन चल्दैछ, 2 महिना भएछ कन्टिन्यू यो चलिरहेछ, कहाँ जाँदैछ के गर्दैछ हामीलाई केही थाहा छैन सर यसको बारेमा। र यहाँको अब जतिजना पोल्युसन भएर चाहिँ कति 12-13 घर डेलिभरी चाहिँ छ।
12 घरको जति थियो त्यसको पनि एस्टिमेट गरेर उहाँहरूले लगेर चाहिँ उहाँहरूले माथिसम्म पुऱ्याएर चाहिँ जो जो पीडित परिवार हुनुहुन्छ, जो जसको क्षतिग्रस्त भएको छ, डिसी साहबले यो आश्वासन दिनुभएको छ कि माथि गएर उहाँहरूले पनि त्यसलाई फलोअप गर्ने र गान्तोकमा गएर जहाँसम्म पुग्नुपर्छ जीएमहरूले पनि सुन्दैन, उहाँहरूले पनि सहयोग गर्छु भन्नुभएको।
हलो गरेर गान्तोकमै जाने भन्नुभएको छ डिसी साहबले पनि। अनि हामी पनि जान्छौँ भनेको छ, पब्लिक लिएर जान्छौँ भन्नुभएको छ।
यसमा हामीलाई धेरै खुसी पनि लागेको छ।
हामी धेरै अनि
र डिसी वेस्टलाई उहाँहरूको टिमहरूलाई पनि हामी एकदम आन्तरिक हृदयबाट बिडिओ सरलाई पनि, हाम्रो देन्ताम बिडिओ सरलाई, लाइन डिपार्टमेन्टलाई, सम्पूर्णलाई एकदम एकैमुष्टमा धन्यवाद।
हामी धेरै धेरै धन्यवाद सरलाई पनि।
धन्यवाद।
आजकल सबै मोबाइल खेलाउँछ, फेसबुक खेलाउँछ। मलाई चाहिँ यो भिडियो चाहिँ कहाँबाट आयो? नर्थ सिक्किमबाट आयो, मेरो गाउँबाट। मेरो गाउँको एउटा पञ्चायत अलिक बाटो बाटो उसले पठाएछ मलाई। अन्त म त छक्कै परेँ, के रहेछ यसो हेरेको त यहाँको छ है। म तपाईँको कहाँ मेरो अफिसमा आउनु चाहिँ भएको थियो, को को पनि आएर मैले अब त्यो 16 तारिकको चाहिँ कन्फर्म छैन को को आउँछ भने होइन।
हजुर, हामी।
16 तारिक नआउँदाखेरि तपाईँहरूलाई अलिकति गुनासो रिस उठ्यो, सोसियल मिडियामा हालेँ, त्यही छ है। अब डिसी वेस्ट कहाँ छ भने त क्वेसन मार्क पनि गरेको छ है।
डिसिबिएस त मरेको छैन, यहीँ तपाईँको आधार छ हो। अनि मेरो काममा चाहिँ कसैले प्रश्न चिन्ह गर्ने कामै छैन। म 34 वर्ष काम भयो, म सिक्किमभरि घुमेको मान्छे हो। अनि जनताको काम कति काम छ मलाई पनि थाहा छ। अस्ति त्यो खास सचिवनको प्रोग्रामको टाइममा पनि म आरामसित माथि कटम बसिरहेको हुन्थ्यो, गान्तोकमा हुन्थ्यो है। र आज आएँ म त्यो लोवर लिङतम यता चाहिँ म फर्स्ट टाइम आएको, जुन चाहिँ अघि पहिरो जग्गा है। अनि म यस्तो मान्छे, म आफ्नो आँखाले देखेपछि चाहिँ मलाई अनुभव आइडिया हुन्छ है कहाँ के भएको छ। आज तपाईँहरूसँग भेटघाट हुँदाखेरि एकदम राम्रो भयो, चिनापछि भयो, तपाईँहरूको गुनासो के रहेछ खुद आफ्नो आँखाले देख्नु पायो है। अब यहाँनिर कुरा चाहिँ जति गरे भए पनि एनएसआरडिसीले जेआरए भन्छ, जेआरएले हेना भन्छ, हेनाले पेमेन्ट पाएन भन्छ, लास्टमा को दुःख पाए जनता पब्लिक है। अब यो प्लान यहाँ सेटअप गरेछ। अब यो प्लानको पनि थुप्रो यसको नोक्सानी भनौँ, यहाँ स्कुल छेउमा रहेछ। अब फेरि उहाँ बनाउँदैछ बहिनीले, मेरो यो घरको पैसा को दिएन, त्यो पैसा दिने छैन म जान्दिनँ, किनभने त्यो पहिला एग्रिमेन्ट के छ, यो सेटअप प्लान सेटअप गर्दाखेरि कुन एग्रिमेन्ट बनाएको छ, एसडिएमकोमा एग्रिमेन्ट सही गरेको छ कि के पञ्चायतले गरेको छ कि, त्यो पैसा कति दिने, महिनामा कति पाउँदैछ त्यो म जान्दिनँ। त्यो कम्पनी र यो प्लान सेटअप गर्ने तपाईँको बिचमा हाम्रो नोटिसमा आएको भए चाहिँ हामी त्यसलाई यात्रा गर्छौँ है। त्यो कुरा छोड्नुहोस्। पर अघि फर्स्टमा वीर त्यो पहिरो हेरेँ फर्स्टमा हामी होइन, म फर्स्ट गएँ भने सुन्दाखेरि त्यो पहिरो एकदम खतरा रहेछ। काम ठप भएको पोहोर एसडिएम साहब पोहोर अक्टोबरमा कहिले आएको, झन्डै कति महिना भयो, त्यो 7 महिनामा काम नआउँदाखेरि चाहिँ मलाई पनि दुःख लाग्यो है।
7 महिना
यो पुरै ल्याप्सेस छ एनएसपिसी र एनएसआरडिसिएल र जेआरए र त्यो सब कन्ट्र्याक्टर हेना कि को अस्ति मेरोमा आएको थियो कम्प्लेन लिएर। अब सुन्नुहोस् है, यो म आएकोदेखि 4 महिना भयो, म आउनु अलिकति ढिलै भयो, त्यति मात्रै मेरोबाट कमी कमजोर भयो। ढिलै पनि म बिजी नै छु, म एक दिन पनि फुर्सद पाएको छैन, म बिजी नै छु है। आज त्यहाँ हेर्दाखेरि चाहिँ अब कमी कमजोर उहाँहरूको छ। अब सबैले जेआरएलाई ब्लेम लाउँदैछ। आज यहाँ जेआरएको कोही छैन, यहाँ एउटा प्रोजेक्ट म्यानेजर छ, त्यो पनि अस्ति भाग्यो भनेर मैले सुने, मैले मेसेज गर्दा चाहिँ भागेको होइन, म चाहिँ मध्य प्रदेशमा दिदीको बहिनीको बिहामा आएको छ, ऊ चाहिँ मध्य प्रदेशमा छ, 25 तारिक बाद आउँछु भनेर त्यो प्रोजेक्ट म्यानेजर मलाई मेसेज गरेको थियो। त्यही मैले पनि सम्झ्यो, त्यो भागेको होइन। त्यहाँदेखि मालिक छ राजीव अग्रवाल के भन्ने, त्यो मान्छे बस्छ गुजरातमा, अहमदाबादमा। मैले अस्ति एकखेप फोन गरेँ उसलाई, वार्निङ पनि दिएको थियो, तिमी सिक्किम आएन भने चाहिँ म त्यो तँलाई म हरन पठाएर तँलाई म बाँधेर पनि लिएर आउँछु भनेर, यहाँ इजी टेकअप नगर भनेर। अब आज मैले ओभरअल सबै हेर्दाखेरि तपाईँहरूलाई, जनतालाई, पब्लिकलाई दुःख पाएको छ है, दुःख पाएको छ। त्यो पहिरोदेखि लिएर यो 12 घर छ, राजबहादुर लिम्बू, टिकाराम शाह, धनबहादुर कार्की, कुलबहादुर, अनि यो मन के हो ममहाङ सुब्बाको मुनि मनिहाङको त्यहाँ मुनि वाल चाहिँ पुरै कलेप्स भएको छ, त्यो अलिकति इन्जिनियरिङ फेल खाएको छ है यिनीहरूको, त्यो फेरि नयाँ रिकन्स्ट्रक्सन गर्नुपर्ने छ होइन। अघि तपाईँले भन्नु होइन काम त्यहाँबाट थालेर अहिले के भयो भनेर। र अनि हजुर, अनि यो पुल पनि हेरेँ हामीले, पुलमा चाहिँ त्यो कन्ट्र्याक्टर दिपेन बजाज भन्ने रहेछ।
त्यहाँ लक्ष्मण बस्ने
मैले फोन गर्दा इङ्गेज थियो, उहाँले फोन गर्दा कुनै काम मिटिङमा छ अरे, यो मान्छेले म भरे भोलि फोन गर्छु यो काम किन ढिलो गरेँ भनेर है। अनि यो जुन चाहिँ पुरानो यो जुन चाहिँ पुल रुख लडाएर ड्यामेज बङ्गेको छ त्यसलाई म रिपेयर गराउँछु मान्छेलाई है, त्यो गर्छु। त्यो पुलको कुरा है, किन तपाईँ यहाँ उता बेसी पारी आउँदा हुँदा छैन, गेजिङभन्दा यहाँ नजिक छ नि त है।
यताबाट नजिक हुनेछ।
बिमारीहरू हुन्छ है, थुप्रो पहिला तपाईँहरूले पहिला कति घटनाहरू तपाईँले भन्नुभयो है, मान्छे मरे के के घटनाहरू तपाईँले भन्नुभयो है।
देन्ताम बिडिओ अफिसहरू अफिसर देन्ताम जानु डल्लै त्यहाँबाट जानु।
र यो प्लान चाहिँ मैले हेर्दाखेरि अब यो सामान कहाँ बेच्दैछ म जान्दिनँ, यहाँ भाइलाई मात्रै थाहा छ होला यो प्लान विशान भाइलाई। तर यो मेन बाटो चाहिँ के काम गरेको छैन, प्लान चाहिँ उता कहाँ अर्को जग्गा के बेच्यो होला मेरो अन्दाजमा त्यो हो, कहाँ कहाँ बेच्दैछ मेन यो गर्नुपर्छ।
अब यहाँ कहाँ टिकटेकमा उयो गर्छ अरे भन्नु
कमसेकम यहाँदेखि त्यो पर अघि पाइरो के अरे फर्स्टमा गाडी त्यो विषय गरिदियो भए पनि होइन, त्यो पनि गरेर म प्लान बन्द गर्ने छैन, त्यहाँको प्लान बन्द गर्छ त्यहाँको देखा जाला हो। किनभने यो प्लानबाट चाहिँ फाइदा चाहिँ अर्कै कहाँ बेच्दो रहेछ, त्यसो मेरो कुरा पुग्छ अहिले गाडी उता कहाँ कहाँ बेच्दैछ, मेन यहाँदेखि त्यहाँ काम गर्नुपर्छ गरेको छैन त, अलिक मोनोपोली भइरहेको छ है, कसैको मोनोपोली हुँदैन। तर दुःख लाग्दो कुरा चाहिँ कन्ट्र्याक्टर सन्ट्र्याक्टर यहाँ उनीहरू सब बाहिरको छ, सिक्किम बाहिरको, मतलब उनीहरू तपाईँलाई थाहा छ, यहाँ पञ्चायत हुनुहुन्छ है, हाम्रो कुरा मान्दैन यिनीहरू। यिनीहरूलाई कसरी अब ठिक पार्नुपर्ने हामी एउटा टिमवर्क भएर हामीले गर्नुपर्छ है।
मान्दैन, यिनीहरूले त्यत्तिकै सुन्दैन।
अन्त यहाँ जिएम साहबलाई म त अस्तिको दिन आयो उहाँ, आज चाहिँ उहाँ सिलगढी काम छ, मैले सिलगढी जानु पर्दैन यहाँ बस्नु भनेको थिएँ। त्यहाँ जिएम साहबसँग म त अरू त चिन्दिनँ, त्यो इन्जिनियर हो, उहाँ बिना त काम हुँदैन। खासमा चाहिँ जिआरएले पेमेन्ट किन दिएन, त्यसमा एउटा फेसिलिटेटर भन्छ, त्यो काम खास उहाँले गर्नुपर्ने हो। हामीले चिठी भेजायो भन्छ, फेरि हाम्रो पास पावर नहीं है भन्छ, फेरि त्यो मैले बुझिनँ उहाँलाई। त्यो पावर भएन भने यहाँ बस्नु भएन, उहाँ गेजिङमा बस्नु भएन, आप भी बिहार जाना चाहिए, गेजिङमा नहीं बस्ना चाहिए, नहीं तो आपका ऊपर ईडी है कौन है, उसको इधर गेजिङ में पोस्टिङ करना चाहिए।
होइन। अब यहाँ बसेर हमको कुछ मालुम नहीं है, ऊपर भेजा है भन्छ, के भेजा भेजा भयो, चिठी भेजा भेजा हो कि आफै भेजा भयो कि अब 6 महिना 7 महिना भइसक्यो है। त्यहाँ जिम्मेवार कुरा गर्नु उहाँ जिएम भनेको ठुलो हो, एनएचआइडिसीको एक नम्बर अफसर हो गेजिङमा। त्यहाँदेखि उहाँले अरू डिस्ट्रिक्ट पनि हेर्दै होला, नाम्चीहरू कहाँ कहाँ हेर्दै होला होइन। उहाँले चाहिँ खालि हमारे पास पावर नहीं है, ऊपर भेजा है भनेर त्यो जब चाहिँ भएन। अनि अघि त्यहाँ घरहरूको एस्टिमेट बनाउनु लाग्यो भन्छ बिल्डिङ डिपार्टलाई, त्यो कति महिना भयो फलोअप छैन। त्यहाँ मेरो एसडिएम छ, मेरो टिमलाई पनि भन्दैछु एस्टिमेट बनाउनु लाग्छ 2-3 महिनामा एस्टिमेट आउँछ नि, एस्टिमेट बनाउँदा एक वर्ष लाग्छ नि त होइन।
एस्टिमेट बनाएर पठाइदिएको पुगिरहेको।
त्यो हो पठायो भने होइन। अब त्यो हामी फलो गर्छौँ र हप्ता 10 दिनमा म 14 र 15 म छुट्टी बस्छु भन्छ। 16 तारिक स्टेट डे गान्तोकमा प्रोग्राम छ, गान्तोकमा बोलाएको छ। म 10 दिनभित्रै एउटा मिटिङ कल गर्छु सबैबाट। आज हामी जतिजना छ नि मिटिङ, तपाईँहरू पनि रिप्रेजेन्टेटिभ पञ्चायत बाउ भयो, तपाईँहरू दुईजना पञ्चायत बाउ, तपाईँ यहाँ भाइ छ तपाईँ।